जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रङ्गदामातरं मुनिं
यतीन्द्रप्रणवं वन्दे रण्यदामातरं मुनिं तरं मुनिं।
आज 55 होला।
लक्ष्मीनाथ समारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने। गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं कौशिकाब्धिशतन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं षट्रिपुमदसरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण नारायण ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। शुकोवाच नन्दपथिवच सौरे नमृष्यति विचिन्तयन् हरिं जगाम शरणम् उत्पाता गमसङ्कितः। अब भन्नुहुन्छ शुकदेव स्वामी, नन्दपथि वचन सौरे, सौरे हे भनेको वसुदेवको वचः वचन चाहिँ सत्य हो। नमृषायति चिन्तयन पथि नन्द, अब यो झुटा हुँदैन, उहाँले बोलेको कुरा ठिक होला, जल्दी नै जाउँ गोकुल, केही उपद्रव हुन्छ भनेर भन्नुभएको कुरा अवश्य हुन्छ होला भन्ने विचार गर्दै नन्द बाबा अनि अब यता फिर्किनु भयो। फिर्किँदा हुँदै पनि उहाँले हरिं शरणम उत्पात गमसङ्कितः, ठुलो उत्पात हुन्छ आउँछ, आगम सङ्कित उत्पात आउँछ भन्ने शङ्का गर्दा छँदा हरिम शरणम जगाम, भगवानको शरण पर्दै पर्दै आउनुभयो गोकुलतिर। कंसेन प्रहिता घोरा पुतना बालघातिनी, बालकलाई नष्ट गर्ने वाली पुतना दुष्ट घोरा डरलाग्दी कंसेन प्रहिता, कंस राजाले अब पठायो, आज्ञा दियो। अनि मसिना बालकहरूको नाश गर्नको लागि अब कहाँ घुम्न लागि, पुरा भनेको सहर हुँदो ग्राम गाउँमा ब्रजादेशु गोठ इत्यादि गर्दै गर्दै अब उसले पक्कै अब म जान्छु गोकुलमा भनेर त्यहाँ चाहिँ अब जन्मेको थाहा पाएर अनि शिशुन निघ्नान्ति, बालकहरूलाई मार्न चाहँदी छँदी चचार घुम्न लाग्दै लाग्दै अब यता गोकुलतिर आउन लागि।
न तत्र श्रवणादिनी रक्षोघाग्नि स्वकर्मसु कुर्वन्ति साततां भर्तुर्यातु धान्यश्च तत्र हि भनेको छ। शुकदेव स्वामी बताउनुहुन्छ, यत्र जहाँ साततां भर्तु, साततां भनेको सात्व वंशीका यदु वंशीका भर्तु मालिक भएका जो भगवान जहाँ जहाँ हुनुहुन्छ, सकर्मसु आफ्नो आफ्नो कर्म गर्नेवाला जहाँ गर्नुहुन्छ भक्तहरू, त्यहाँ चाहिँ के हुन्छ त भने रक्षो ज्ञानी अनेक प्रकारको राक्षसलाई नाश गर्नेवाला, श्रवणादिनी श्रवण कीर्तन आदि गरिएका भगवानका मङ्गलमय चरित्रहरू यत्र जहाँ कुर्वन्ति नकुर्वन्ति त्यहाँ चाहिँ हुँदैनन् भने त्यहाँ चाहिँ के हुन्छ? यातु धान्यश्च तत्र हि, राक्षस राक्षसनीहरू नाना प्रकारका नराम्रा चिजहरू त्यहाँ प्राप्त हुन्छन्। जहाँ हुँदैन भगवानको गान हुँदैन, कीर्तन हुँदैन, भगवानको स्मरण हुँदैन, चरित्र जहाँ हुँदैन त्यस्तो ठाउँमा चाहिँ के हुन्छ? यातु धान्यश्च तत्र, त्यो ठाउँमा तत्र हि त्यस्ता प्रकारका राक्षसहरू हुन्छन्, आक्रमण गर्छन् तिनीहरूले भनेको छ भनेर परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। सा खेचरी एकदा उपेत्य पूतना नन्द गोकुलम योषित्वा मायात्मानं प्राविशत कामचारिणी। अब खेचरी थियो त्यो आकाश, खे आकाशे चरतिथि खेचरी, आकाशबाट पनि हिँड्ने सक्ने त्यस्तो मायावी थिए। एकदा कोही समयमा सा पुतना, त्यो पुतना जो चाहिँ नन्द गोकुलम, नन्द गोकुलमा जाने भयो अब त्यो। अनि योषित्वा अब यसै जाउँ भने सबैले डराउँछन् होला भनेर माया या मायाले आत्मानम आफ्नो शरीरलाई योषित्वा, योषित्वा राम्रो स्त्रीको रूप धारण गरेर, योषित्वा, योषा भनेको स्त्री हो। अब स्त्रीबाट चाहिँ यो चाहिँ नाम धातु भएर धातु बन्यो नाम धातुमा, अनि त्वा भयो, त्वा प्रत्यय भएर अनि योषित्वा त्यस्तै प्रकारकी राम्री स्त्री कामचारिणी खुसीले हिँड्नेवाली त्यस्तै प्राविशत आत्मानम माया योषित्वा कामचारिणी सती प्राविशत। अनि कहाँ? गोकुलमा, नन्द गोकुलम प्राविशत त्यहाँ आयो। त्यो चाहिँ नन्द गोकुलम कर्म भयो, प्राविशत क्रियापद भयो व्याकरण दृष्टिले। अनि कस्तो प्रकारले भयो त अब यो?
गुरुबा, यो कामचारिणी भन्ने शब्दमा चाहिँ यता काम वासनाले ओतप्रोत भयो कि भने जस्तो पनि अर्थ लाग्दैन।
होइन, यो दुईटा अर्थ हुन्छ। कामवासिनी भनेको चाहिँ कामना इच्छापूर्वक, काम भनेको इच्छा हो, धर्म अर्थ काम मोक्ष छ नि त।
हजुर
जस्तो काम इच्छा लाग्छ त्यो माया छ यता, माया आत्मानम भन्यो नि त। आफ्नो शरीरलाई मायाले जस्तो चाहना गर्थे त्यस्तै र त खेचरी भई आकाशबाट पनि अब आएर, तर अब त्यसले अर्कै रूप बदली मायाबाट।
हजुर, के चाहिँ?
कस्तो? अब यो तल्लामा भन्दैछ, तल्लो श्लोकमा, ताम केश बन्द बन्द व्यतिसक्त मल्लिकाम। अब त्यसले कसो गरी त भने केश बन्द, केश पनि एकदम राम्रो बनाई। अब त्यहाँ के गरी व्यतिसक्त मल्लिकाम, त्यो बेली चमेली आदि गरेका मालाहरू गुथेर माथि जुरोमा यसो घुमाई राम्रो राम्रो पुष्पहरू। अनि बृहत नितम्ब, नितम्ब पनि मोटा मोटा, बृहत भनेको ठुलो, नितम्ब भनेको चाक, स्तन कृच्छ्र मध्यमा, मध्य भागमा चाहिँ अलिकति कृच्छ्र भनेको अलिअलि ती स्तन जोडिएका भनौँ न, त्यस्तै हो, त्यस्तो कामचारिणी छ नि त, यही कुराको यहाँ पुष्टि गर्दैछ। अनि सुवाससम, कस्तो एकदम राम्रो वस्त्र लगाए, कम्पित कर्णभूषण त्विसत उल्लसत, त्विसा उल्लसत कुन्तल मण्डिता नाम ताम भयो। अब यसको विशेषण, अब त्यसका कम्पित कर्णभूषण, कर्णफुलहरू पनि एकदम राम्रो राम्रो झिलिक्क पारेर हल्लिन्न, यसरी हल्लिँदै हल्लिँदै त्यसको त्विसा भनेको त्यो कर्णभूषणको त्विसा भनेको त्यो ज्योतिले, अनि उल्लसत भनेको प्रकाश भएको छ, कुन्तल भनेको केश, अब यी शिरका केश, मण्डिता ननम ती लटक्क पारी उँधो, अनि मण्डित भूषित भएका आननम, तेलले युक्त भएको मुख छ राम्रो, त्यसले गर्दा उसको मुहार साह्रै राम्रो देखियो। अब आननाम ताम त्यस्तै है। अब त्यो आई फेरि के गरी त्यहाँ अब बल्गु स्मित अपाङ्ग विसर्ग विकसितै हेर्न लागि नि त। बल्गु भनेको राम्रो सुन्दर, स्मित मुसुक्क, अपाङ्ग भनेको यो नेत्रका चाहिँ छेउबाट चाहिँ विसर्ग भनेको त्यस्तो प्रकारको अपाङ्ग विसर्ग, त्यो अपाङ्ग छाडिदिई राम्रो यसो हेरी, त्यो हेर्नाले के भयो? विकसितै हेर्नाद्वारा त्यसो हेर्नाले ब्रजौकसाम मन हरन्तिम, ब्रजौकसा त्यो ब्रजवासीहरू गोपहरूको मनहरू अर्थात् स्त्री जातिको सबै मन हरन्तिम, मनैलाई हरण गर्ने वाली त्यस्तै राम्री सुन्दरी वनिताम स्त्री रूपाम। अब त्यस्तो भए
यसो छड्के छड्के आँखा पारेर हेरिसकेका रहेछ।
त्यही हो, छड्के आँखाले हेर्दा अब त्यो हो त्यसो कर्के आँखा, छड्के हो कि कर्के नजर,
कर्के आँखाले।
कर्के नजर, कर्के नजर।
कर्के नजर भन्छ नि, हो त्यसले। अनि अब त्यस्तो हुँदा के भयो? अब त्यस्तो रूपिणी त्यस्तो हेर्न त कस्तो राम्रो भयो, अमोज करेन। अब त्यस्तो रूपिणी भयो कि अब यतापट्टि गोप्य गोपीहरूले कस्तो देखे त त्यहाँ गोप्य ती गोपिनीहरू कस्तो देखे त त्यो स्त्रीलाई भन्दा हुँदी अब श्रियम आगताम श्रियम आएकी श्रिय भनेकी लक्ष्मी, पतिम द्रष्टुम इव, आफ्ना पतिलाई देख्नको लागि लक्ष्मी पो आइन् कि भने जस्तो उत्प्रेक्षा भयो। अब त्यसलाई त्यो रूपिणी भयो नि त। अनि अमंसत ठान्ना भए उनीहरूले, अमंसत विचारितवन्त्य विचारित वन्त्य भयो। अब यसको पर्याय राख्दा अमंसत त्यस्तो ठाने, अब यी त लक्ष्मी नै पो आइन् भनेर किन आफ्ना पतिलाई अर्थात् नारायणलाई देख्नको लागि अब यिनै हुन् लक्ष्मी भने जस्तो त्यस्तो रूप देखाएर उनीहरूले एउटा विचार गरे, तर्क गर्दैछन्। अब त्यो त के गरी भने अब तत्र त्यहाँ आई बालक र स तत्र विचन्नति सितुम यत्र छयानन्द गृहे असत अन्तकम बालम प्रतिच्छन्न निजोरु तेजसम ददर्श तल्पे अग्निम इव आहितम भसी, अग्निम इव आहितम भसी पदच्छेदन। अब त्यहाँ चाहिँ के भयो त भन्दा अब त्यहाँ हेरे उनीहरूले आई, अहो यो त कति सुन्दरी बा लक्ष्मी नै आएर पो हाम्रो नानी हेर्छन् कि यो त भनेर उनीहरू पनि खुसी खुसी भए। अब त्यहाँ ती गोपीहरू, तर त्यो कस्ती थिए तत्र शिशुन बिचन भन्दै बिचनमती, अब मसिना बालकहरू खोज्ने वाली त्यो बालक ग्रह हो, बालकको लागि ग्रह रूप भई त्यस्तै प्रकारकी यदृच्छया। अब यदृच्छा अब त्यहाँ आई नन्दगृहे, नन्दजीको घरमा, तर त्यसले के भयो अब त्यो तल्लोले त्यहाँ भन्छ असत अन्तकम बालम, अब त्यो प्रतिच्छन्न निजोरु तेजसम, अब जसको तेज चाहिँ ढाकिएको छ, अब के देख्तिर त्यसले असत अन्तकम भनेको अब यो त बालकैदेखि तर अन्तक चाहिँ हो नि त, मृत्यु रूपै हुन् त्यो बालक, त्यो उसले मृत्यु रूप देखिन असत अन्तकम यो केही न केहीको यो यस्तो हो भनेर। तर भगवान्ले के गर्नुभयो प्रतिच्छन्न निजोरु तेजसम बालम, आफ्नो तेज देखाउनु भएन, प्रतिच्छन्न भनेको ढाक्नुभयो। र त्यस्तो बालकलाई कसरी फेरि अब त्यहाँ फेरि अर्को उपेक्षा छ, भसी भनेको
भ्रमण गर्न आएको अनि मलाई त चिसोमा।
हजुर के भन्नु ए भसी भनेको भस्मनी, भसी भनेको भस्मनी, यो भस्मनीमा त्यो भ चाहिँ कता गयो त भन्दा भसी भनेको भस्मनी भन्दा यो चाहिँ वैदिक शब्द हो नि, यो वैदिक व्याकरणले भसी भयो, नभए त भस्मनी हुनुपर्छ नि, त्यो भस्मनीमा भसी भयो।
ए होइन, उहाँ गाडीमा हुनुहुँदो रहेछ कि गुरुजी।
अब त्यहाँ अब बालम त्यस्तो प्रकारको त्यो
के सोध्दै हुनु, के सोध्न आँट्दै हुनुहुन्छ होला गुरुजीले?
भसी
होइन, यसलाई यसलाई के आर्ष पनि भन्छ गुरुदेव?
यसलाई आर्ष पनि भन्छ भन्न त, तर यो वैदिकै हो।
वैदिक प्रयोग,
वैदिक प्रयोग भन्नु पर्यो।
वैदिक प्रयोगलाई आर्षै हो, वैदिक भन्नु र आर्ष भन्नु एकै हो।
वैदिक
हजुर हजुर।
भसी भनेको त्यो भस्मनी आहितम छोपिएको अग्निमिव। अब त्यो खरानीमा चाहिँ छोपिएको अग्नि छ भने त्यो खरानी मात्रै देख्छ बाहिर मान्छेले भनौँ न, अलिअलि चाहिँ त्यो भित्र अग्निको ज्योति चाहिँ अलिअलि देख्छ, तर यो चाहिँ खरानी नै हो, खरानीको डल्लै हो, खरानीको ढेर हो भने जस्तो गरेको अग्नि त्यहाँभित्रको राम्ररी नदेखे झैँ तल्पे भनेको शयनमा। अब त्यस्तो अन्तकम बालम, अन्तक बालक भन्ने उसले जानिन नि, बालकै भने तर अन्तकम उसका लागि चाहिँ कालरूप थिए भगवान्। अब त्यस्तोलाई ददर्श देखे, देख्ती भई। अब के गरे उसले देखेर विबुद्धताम बालक मारिका ग्रहम चराचरात्मा स निमिलित क्षण। अब भगवान्ले अब उसलाई त के विबुद्ध अब जान्नुभयो नि त अन्तर्यामी भगवान्ले ताम त्यसलाई विबुद्ध ज्ञात्वा जानेर बालक मारिका ग्रहम, अब त्यो बालकलाई मार्नेवाला त्यो ग्रह हो, यो पक्कै यो मलाई मार्न आएकी भगवान्ले के नजानेर चराचरात्मा हुनुहुन्छ भगवान्, चर अचरका आत्मा भइबक्सिनुहुन्छ। अनि भगवान्ले अब विचार गर्नुभयो किन निमिलित क्षण। अब यहाँ के भयो निमिलिता क्षण, अब आफ्नो नेत्र चाहिँ मुन्नुभयो। किन मुन्नुभयो भगवान्ले? अब यो पापिनी हो, यो एक धेरै खाले छ यहाँ, यो पापिनी हो, पापिनीलाई मेरा चाहिँ नेत्र देखाएँ भने अब यसले मलाई नै प्रेम गर्छ र मेरो लीला बन्द हुन्छ। यसले मेरो चाहिँ राम्रो यो नेत्र देखी भने त यसले यो कप्टी गरेर पनि यो गर्दिन कप्टी, अनि मेरो लीला बन्द हुन्छ भन्ने यो एक प्रकारको हो। अर्को प्रकार चाहिँ भगवान्ले के गर्नुभयो, अब शङ्करलाई सम्झिनुभयो, तिमी चाहिँ विषपान गर्न आऊ, म चाहिँ स्तनको दुध मात्रै पान गर्छु, तिमीले त गर्छौ नि त त्यो विषपान। किनभने यो अहङ्कार भनेको अहङ्कारका देवता को हुन्?
रुद्र देवता।
रुद्र देवता हो। त्यो अब रुद्र अहङ्कारमा चाहिँ के बस्छ? रोष बस्छ। साथी त अब चाहियो नि त भगवान्लाई, रिस साथी भनेको उनी शङ्करलाई साथी बनाउनु भयो। अब तिमीले विष जति खाइदिनु पिदिनु, दुध जति म खान्छु नि त, अब यो लीला गरौँ न त, अघि पहिलेको वचन पनि छ, मलाई सघाउनु पर्छ है भनेकै हो, अब लीला गर्नको लागि भन्ने विचारले, यो त महात्माहरू गुरुहरूको एउटा उत्प्रेक्षा हो। हो त्यस्ता प्रकारले अनि आफ्नो नेत्र मुद्नु भयो, चिम्लिनु भयो। मुद्नु भने त्यो हिन्दी आएछ, चिम्लिनु भयो भगवान्। अब निमिलित क्षण अब गरेर अनि त्यहाँ के भयो त? अब हुन त यसको धेरै धेरै होला यहाँ उत्प्रेक्षा गरेका, र पनि अनन्तम आरोपयत अङ्कम अन्तकम। अन्तकम भनेको त अब अन्तक गर्ने कालरूप हुनुहुन्छ भगवान्। अनि उसले अनन्तम अनन्तलाई अङ्कम भनेको काखमा आरोपयत त्यो राखी, काखमा राखी स्तन पिलाउनको लागि। किन? अब यहाँ चाहिँ अन्त, यहाँ चाहिँ द्विकर्म धातु भयो, अङ्कम पनि द्वितीय भयो व्याकरणले, अन्तकम पनि अब द्विकर्म, कर्म गाम दोख्ती पय भने जस्तै नि हो, त्यस्तै प्रकारले व्याकरणमा अब हो त्यस्तै भएर अनि कसरी त भन्दा हुँदी कसरी राखी त काखमा भन्दा हुँदी त्यसले जानिन नि, मेरो चाहिँ यो काल हो भन्ने उसले किन जान्न थिए।
कामदेव।
अब यो यथा जसरी उरगम भनेको सर्पलाई, अब सुप्तम सुतेको रज्जु हो, अर्थात् रज्जु भनेको डोरी नै हो भनेर त्यो डोरीको भावले त रज्जु साँच्चै सर्पलाई नि काखमा उठाउँदा यो त डोरी पो रहेछ भनेर जसले त्यो डोरीलाई लिएर चाहिँ समाउँछ, तर खासमा सर्प हो त्यो, त्यसले त अब ठुङ्छ ठुङ्छ नि। हो त्यस्तो प्रकारले यो एउटा सानो बालक त हो नि भनेर उसले बाहिर दृष्टिले, तर अन्तकम त्यो काल मेरो यो हो भन्ने त के थाहा थानतिर हो। त्यसो भएर अनि उसले आरोपयत अङ्कम उत्सङ्गे काखमा, उत्सङ्गम अङ्कम उत्सङ्गम काखमा आरोपयत स्थापना गरी काखमा लि अब स्तन पिलाउँछ। अर्को श्लोक। अब ताम तीक्ष्ण चित्ताम अतिवाम दृष्टि चेष्टिताम भिक्षान्तरा कोश परिच्छदा शिवतो वरस्त्रीं तत्प्रव्याच धर्षिते निरीक्षमाणे जननी हेतिष्ठताम। अब त्यहाँ अब त्यसले कस्तो थियो त्यसको चित्त तीक्ष्ण चित्ताम, भित्र चाहिँ अब हुन्छ नि मान्छेको भन्ने कुरा पनि छ, भित्रभित्र चाहिँ छुराको धार, बाहिरी बाहिरी चाहिँ राम्रो वचन भने जस्तै तीक्ष्ण चित्ताम
ए मुखमा राम राम बगालीमा छुरा भने।
हो, त्यही भने जस्तै अब तीक्ष्ण चित्ताम, अब चित्त चाहिँ एकदम तीक्ष्ण छ, क्रूर छ। अति वाम चेष्टिताम, बाहिर चाहिँ कति मिठो गरे बोल्छ, चेष्टा कति राम्रो छ। अति वाम भनेको सुन्दर चेष्टिताम, अब चेष्टिताम चेष्टा देखाउँछ बाहिर चाहिँ कति कोमल। आहो तपाईँको नि नानी छ, म हेर्न आएकी, म पनि यही गाउँकी हुँ, तपाईँहरूले चिन्नु भएन होला, म नआएकी, हे जननी माता हो, तपाईँहरू बुढा अवस्थामा, हे जसोदा मैया तपाईँ बुढी अवस्थामा यस्तो पुत्र जन्माउनु भयो भनेर म खेलाउन आएकी भने जस्तै नि वाम अति वाम चेष्टिताम, त्यस्तो चेष्टा देखाई, वचन पनि त्यसै गरी। अनि उसले के गरी अन्तरा भनेको गृहन्तरा, अब त्यो अन्तर्भित्र बिचमा भिक्षादेखि कस्तो देखि त अब उसले कोश परिच्छदाशिवत, अब त्यो वरस्त्री त्यस्तो वरस्त्री भएर आएकी छैन त, श्रेष्ठ स्त्री। अब त्यो कोश परिच्छदाशिवत भनेको कोश भनेको क्या हो? कौशेयम वस्त्रम भन्छ। कौशेय वस्त्र भनेको रेशमी वस्त्र हो। कोश भनेको रेशमी किराको त्यो चाहिँ दाब हुन्छ, त्यसले मोरेको राम्रो चाहिँ खड्ग त्यहाँ लगाउनेवाला दाब, कोश भनेको दाब हो, राम्रो दाब हो। परिच्छद त्यसले ढाकेको असिवत भनेको, असिवत भनेको खड्ग जस्तो,
तलवार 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 के भन्छ
तरबार त्यही हो, खड्ग तरबार त्यही हो। अनि हो त्यस्तो प्रकारको खुँडै भन्दा नि भयो। अब त्यसरी सुरक्षित राखेको।
टाँको
अब भित्र त के जान्न छैन, अब त्यस्तै प्रकारकी। अब ऊ अब वरस्त्रीयम त्यस्तो छ, तत्प्रभया त्यसको प्रभा कस्तो छ, फेरि त्यो तेजस्वी राम्रो प्रभा, अब राम्रो लक्ष्मी जस्तै भनिएको छ अघि पहिलो श्लोकमा। अब ती निरीक्षमाणे जननी, जननी भनेको दुईटी आमा थिए नि त, यता बलरामकी आमा रोहिणी र अनि यशोदा, यी दोडी हेर्न थाल्नुभयो, उसको अनुहार कति राम्री रहेछिन् हौ, यी त लक्ष्मी पो आइन् कि हाम्रो नानी हेर्न, क्या हो आशीर्वाद पो दिन्छन् कि भनेर तत्प्रभया धर्षिते।
यशोदा।
अब त्यहाँ दुई वचन हो, त्यसको प्रभाले, त्यसको कान्तिले, त्यसको शोभाले, सुन्दरताले धर्षिते भनेको खिचिए तिनीहरू। अनि निरीक्षमाणे हेरे, अब हेर्दा हेर्दै जननी भनेको ती दोडी आमा, यहाँ जनन्यौ हुनुपर्ने हो नि, हो यहाँ चाहिँ हो यही हो आर्ष प्रयोग भने।
जनन्य हुनुपर्ने
अब जनन्यौ हुन्छ व्याकरणले, अब यहाँ जननी ऋषिको वचनमा आयो यो चाहिँ काश्यपको वचन, कश्यप ऋषिको वचन। जननी यो चाहिँ के भने कश्यपको हुन्छ एउटा यो वैदिक व्याकरणको कोषहरू उनले बनाएका, निघण्टु भन्छ त्यसलाई, हो निघण्टुमा लेखेको छ।
निघण्टु। ए
अब यो ठिकै छ, उहाँहरूको वचन हो सिद्ध। जननी हि निश्चय अतिष्ठताम, खडे खडे भएर हेरे उसको कति राम्री रहेछिन् भनेर। अनि त्यसपछि के भयो, तस्मिन् स्तनम दुर्जर वीर्य मूलवणम घोराङ्कमादाय शिशोर्ददौ अथ ददौ अथ ददावथ गाढम कराभ्याम भगवान प्रपीड्य तत् प्राणै समम रोष समन्वितो पिबत अपिबत रोष समन्वित अपिबत। अब त्यहाँ अब त्यो कस्तो थियो स्तन, अब उल्बडम डरलाग्दो विष लगाएको छैन, दुर्जर वीर्यम, अब त्यो वीर्यलाई त्यसको चाहिँ हटाउनेवाला औषधि पनि नपाइनेवाला त्यस्तो हालाहल विष, कराल विष, दुर्जर वीर्यम यस्तो लगाएर युक्त भएको स्तनम भनेको स्तन। अब के गरी त त्यसले घोरा भने कि त्यो पुतना है, अङ्कमा आदाय, अब अङ्क भनेको काखमा लिएर शिशो शिशुको तिनै बालक भगवानको भनौँ, तस्मिन भनेको मुखमा, स्तनम ददौ तलतिर छ नि त, शिशोर ददा वथ, तस्मिन माथिबाट आयो, तस्मिन भनेको भगवानको मुखमा, मुख कहाँ दिने त स्तन, मुखमा त लगाइदिनु पर्यो नि।
ददौ।
तस्मिन भन्दा आनने, अब त्यहाँ चाहिँ आननन शब्द चाहिँ अब त्यहाँ गुप्त छ, यसको तस्मिनको विशेषण भनौँ, आननेको विशेषण त्यो भयो आनने, तस्मिन आनने। अब भगवानको मुखमा शिशो शिशो तस्मिन स्तनम ददौ भन्नु पर्यो, तलतिर ददौ दिनु लगाई। अनि भगवान्ले त अब जान्नुभयो नि त, अब अन्तर्यामी भगवान्ले कि भगवान के गर्नुभयो। अब यहाँ भगवान शब्द आयो यहाँ, अब यहाँ त अर्कै कुरा आयो त। भम वृद्धिम गच्छति त्यस्मात् भग प्रकृति रुच्यते, यो श्लोकले भेटो यहाँ चाहिँ। षडैश्वर्य पनि अब के भन्नु र यहाँ भेट्दैन, किनभने भग वृद्धि गर्नेवाला, संसारलाई चलाउनेवाला क्या हो? माया हो। भग भनेको माया हो, त्यो मायाले युक्त भएका भन्दा भगवान मायापति, त्यसको पर्याय चाहिँ भगवान मायापति हुनुहुन्छ नि त। उसले माया गरी अब भगवान झन् पति हुनुहुन्छ, मायापति। अनि त्यसको मायालाई चाहिँ भगवान्ले राख्नुहुन्छ त। त्यसो हुँदा यहाँ भगवान नभए बालक भन्दा पनि त हुन्थ्यो नि, अब यहाँ भगवान बनाइदिनु भयो व्यासजीले। हो भगवान। अब भगवानले के गर्नुभयो त भन्दा तत् भनेको गाढम कराभ्याम गाढम तत् स्तनम, यहाँ कराभ्याम तत् स्तनम गाढम प्रपीड्य बेसरी समाइदिनु भयो। बालकले त माताको स्तन त पक्रिन्छ नि, गडापै पक्रिनु भयो। त्यसो गर्दा के गर्नुभयो भगवान्ले? रोष समन्वित प्राणै समम, प्राणसहित रोष समन्वित, रोषले युक्त भएका साथी हुनुहुन्थ्यो शङ्कर। यहाँ त त्यता भयो है कथा त। अब अघि आँखा चिम्लिया छ नि, चिम्म गरेको छ नि त, सम्झेको छ भगवान्ले, तिमी आऊ झट्टै, यस्तो पर्दैछ भन्दा साथी चाहिँ रिस, रिसका मालिक को हुन्? शङ्कर रुद्र हो। त्यसो हुँदा रोष समन्वित, रोषले अर्थात् रिसाइले भन्दा पनि त्यही आइगयो नि।
त्यसो हुँदा यहाँ तृतीयान्तक भयो रोषेण समन्वित, रोष
रोषेण समन्वित, रोषेण समन्वित अपिबत, कसले? भगवान्ले। रोषेण रोषले, अन्वित रोषसहित अर्थात् अहङ्कारका चाहिँ अधिष्ठाता देवता सहित भएर भगवान्ले पान गरिदिनु भयो स्तन भन्न, उहाँले चाहिँ विष जति पान गरिदिनु भयो भन्ने यसको चाहिँ भाव चाहिँ हो है। यहाँ यसको भाव यही हो। अनि अब के भयो त अर्कोमा? सामुञ्च मुञ्चाल मिति प्रभासिणी निष्पीड्यमाना खिल जीव मर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मुहु प्रसिन्न गात्रा क्षिपति रुरोदह। अब सा त्यसले के गरी? अब मुञ्च मुञ्च अलम अलम इति प्रभासिणी भयो भयो भन्न अब भगवान्ले त खिच्न थाल्नुभयो नि प्राणसहित। अब यहाँ मासतिरकोले प्राणै समम रोष समित अपिबत भनेको छ। अब खिच्न थाल्दा हुँदी के भयो त? उसलाई एकदम झस्क्यो। कसरी झस्क्यो त? किन भयो? निष्पीड्यमाना, भगवान्ले चाहिँ त्यसका स्तन निष्पीडन गर्नुभयो। अखिल जीव मर्मणी भयो, सम्पूर्ण जीवको मर्म भने क्या हो? जीव भने क्या हो यहाँ? जीव प्राणने, जीव प्राणने धातुदेखि अप्रत्यय हुँदा व्याकरणमा जीव हुन्छ प्राण।
प्राण
अब त्यो प्राणको मर्मणी भनेको अब त्यसको स्थान कुन कुन छ त? जीव प्राणको स्थान कुन कुन हुन्छ शरीरमा? हामीहरूले तृतीय स्कन्धमा नि पढ्यौँ, द्वितीय स्कन्धमा नि पढ्यौँ। अब प्राण चाहिँ कसको आधारमा बस्छ भन्दा हुँदै इन्द्रियको आधार सबै।
इन्द्रिय। अब इन्द्रिय कहाँ कहाँ छन्? कान पनि दुख्न थाले त्यसका, यसरी स्तन समाउँदा हुँदै प्राण निकाल्नु पर्यो नि त भगवान्ले, मुख्य त प्राण हो। अनि यतापट्टि कान पनि दुख्न थाले, अब आँखा पनि दुख्न थाले, अब उसको शिर पनि केही सोध्न पनि सकिन, त्यही सा मुञ्च मुञ्चालाई इति प्रभाषिणी भन्न चाहिँ भनिरहेकी छे। भगवान्ले किन छाड्नुहुन्थ्यो त? अब उसको स्तन भनेको मर्मस्थान हो मुख्य, त्यसबाट अनि स्तनबाटै सास निकालिदिनु भयो नि त, उसलाई छटपट हुन लाग्यो। अब के गरी त अनि अब त्यसो गर्दा हुँदै सा मुञ्च मुञ्चालम इति प्रभाषिणी, सा उसले के भने मुञ्च मुञ्च अलम इति भयो भयो छाड्दै छाड्दै अब म सक्दिनँ त भनेर फ्याँक्न खोज्थे। अब त्यो एउटा भ्याक्लुङ हुन्छ नि ठुलो खाले जुको, त्यसलाई फ्याँक्न सक्छ नि त, त्यही पनि स्तनमा लागेको स्त्री जातिले। यो त नेपालमा थियो नि त, कहीँ रोप्न
प्राय मधेसतिर हुन्छ।
मधेसतिर हो। त्यस्तो प्रकारले उसले के गर्न सक्थे, छाडछाड पनि हात यसो गरी हात चल्न छाडे। अखिल निष्पीड्यमान अखिल जीव मर्मणी, मर्मणी भनेको स्थान जहाँ जहाँ स्थान छ प्राणको स्थान, त्यो सबै खिच्न लाग्नुभयो भगवान्ले। अनि के भयो त? विवृत्य नेत्रे विवृत्य भयो, नेत्रम नेत्रे दुई वचन, दुईवटा आँखा निक्ले विवृत्य, यसो छकपटाउन पठाउँदै अब के भयो त? उद्घाट्य, त्यसको पर्याय यता फर्के आँखा, त्यो प्राणले आँखा झन्ने।
आँखा तर्लङ्ग झन्ने गएछ।
अनि यतापट्टि के भयो? चरणौ भुजौ मुह, यता खुट्टा पनि भेटेक भेटेक गर्न थाली। अब यता भुजौ भनेको दुईटा हात पनि भेटेक भेटेक, निक्षिप्यति यहाँ क्षिपति क्षिपति फ्याँक्दै छँदी मुह बारम्बार। त्यति गर्दा भगवान्ले मुन्छ मुन्छ अलम यति भन्दा छाड्नु भएन। अनि त्यसमा छिपति, अब के भयो त त्यस पछाडि भन्दा मुह बारम्बार प्रसन्न गात्रा, पसिनाले अनि सबै पसिनै पसिना भयो सब उसको शरीर। निक्षेप छिपति भनेको हात पाउ पनि फ्याँकी, नेत्र पनि निक्ले। अब केही उपाय भएन, रुरोध रुन लाग्यो ठुलो शब्द गरेर पुतना त्यस्तै भगवान्ले। अब यता पनि किन त्यसरी स्तनमा चाहिँ पान गर्नुभयो त भगवान्ले? त्यसलाई त यसो अर्थकै गरेर मार्नु नि त, किन त्यस्तो भयो भन्दा हुँदी यहाँ चाहिँ आउँछ कुरा। यो बलिराजाकी बहिनी थिइन्, रत्नप्रभा नाउँ गरेकी। उनले वामन रूप भगवानको स्वरूप देख्दा हुँदै उनले के चिताइन् भने कति राम्रो नानी रहेछ हौ, कसले चाहिँ पाएछ त यिनलाई, मेरो पनि यस्तै छोरो भए त हुन्थ्यो नि, म पनि काखमा राखेर स्तन पिलाउने थिएँ नि भन्ने भाव गरी अरे वामन रूप भगवान कहिले हो बलि राजाको। अनि भगवान अन्तर्यामी जान्नुभयो, ल ल तिमीलाई म अर्को मनन्तरमा तिमीलाई म पिलाउने छु दुध अब भनेर भगवान्ले के नजान्ने सर्वज्ञ सर्वेश्वर भगवान। अनि ल भनेर अनि त्यस प्रकारले स्तन नै पान गरेको अरे भगवान्ले। प्रतिज्ञा सत्यव्रतम सत्य परम त्रिसत्यम अस्ति भन्यो, प्रतिज्ञा चाहिँ सत्य हो नि त भगवान्को, मनले त्यसो गरेको हुनाले भन्ने यो कुरा एउटा। अब यहाँ रुरोध रोई, अब के भयो रोएपछि तस्या सुनेन अति अति गभीर रमसा, त्यसको सुनेन भनेको शब्दैन, शब्द चाहिँ कस्तो हो? अति गभीर रमसा, अत्यन्त गम्भीर, अब त्यस्तो तेजले युक्त भएको शब्द भयो तस्या। अब त्यो शब्द रोइको शब्द हुँदा के भयो? साद्रिर मही, पर्वतले सहित भए कि मही पृथ्वी काम्न थालिन्। फेरि त्यो मात्रै नभएर सग्रह आकाशमा ग्रहकणहरू जति सहित भएर देउश्च, त्यो आकाशमा ती ग्रहकणहरू पनि चचाल यताउति हिँड्न सर्न थाले। त्यसको के भयो यस्तो भनेर अब रसातल पनि काम्न लाग्यो। दिशश्च, ती दिशाहरू पनि प्रतिनेदिरे भनेपछि प्रतिध्वनि शब्द आयो। यतापट्टि ठुलो पर्वत छ, यतापट्टि बोलो भने उताबाट चाहिँ प्रतिध्वनि आउँछ नि शब्द, प्रतिध्वनि।
त्यही यताबाट गएको शब्द फिर्केर आए जस्तै, फिर्केर आए जस्तै भनेको हो।
इको भन्छ नि, इको।
प्रतिनेदिरे नेदिरे भन्यो, प्रतिध्वनि शब्द आयो त्यसबाट, उसले बोले, उसले रोको। अब त्यस्तै प्रकारले जनाहा त्यहाँ भएका जनहरूले के गरे, छितौ भनेको पृथ्वीमा वज्र निपात शङ्कया, वज्र पो परो कि क्या हो, यो डगमगायो यो सबै यो पृथ्वी पनि भनेर पेतु जना पेतु छितौ पृथ्वीमा लडे कतिपय रोको शब्दले क्या हो भनेर आत्तिएर त्यहाँ मात्रै कहाँ हो र रसातलसम्म त्यस्तो शब्द भयो। अब यतापट्टि निशाचरितम व्यथित तना व्यसु भने, अब त्यो निशाचरी भनेको रात्रिमा चर्ने, निशायाम चरति निशाचरी, रात्रिमा घुम्ने राक्षसहरू रात्रि चर हो नि त। इत्थम यस्ता प्रकारले अब व्यथित स्तना, स्तनबाट चाहिँ अब व्यथित भएर दुःख भयो हुँदाहुँदै अनि के भयो, व्यसु भनेको असु भनेको प्राण, विगत असु यस्या सा, असु भनेको यो स्त्रीलिङ्गवाचकै भयो व्यसु। अब यस्तो यो निशाचरीको यो विशेष्य हो, यो निशाचरी विशेषण हो। व्यसु, व्यसु भनेको विगत असु, प्राणले रहित भई। अब रहित भएपछि के भयो, केशांश चरणौ भुजौ अपि, केश भए चरण भयो, पाउ भयो चरण, भुजौ अपि भनेको ती हात पनि व्याधाय अब चाहिँ तनक्क परी है। अब अनि के गरी त भने निज रूपम आस्थिता गोष्ठे प्रसार्य, अब त्यो ब्रजमा, त्यस ब्रज भनौँ गोष्ठे गोकुलमा प्रसार्य हात पाउ यसरी पसारेर अनि त्यो मृत्यु भई कसरी लडी हे नृप हे राजन। अब जसरी वज्राहत, वज्रले आहत भएको अब वृत्रासुर जसरी लडेको थियो पहिले इव, त्यस्तै प्रकारले अपतत्त नृप अपतन नृप अपतत नृप, त्यो तका स्थानमा नहुन्छ हुँदा त्यो दोडा न नृप त छँदैछ, अनि इव अपतत नृप यसरी गिर्दी भई। अब त्यो जसरी वृत्रासुर गिरो मृत्यु भएको टाइममा इन्द्रले जसरी वज्रले प्रहार गर्दा त्यस्तै प्रकारले अब पतमान अपि तद्देहं स्त्री गव्युत अन्तरद्रुमान चूर्ण्यामास राजेन्द्र मत आसित तत् अद्भुतम अद्भुतम, मत आसित तत् अद्भुतम तदद्भुतम भयो। अब यहाँ पतमान अपि अब त्यो लड्दा हुँदा के भयो, तद्देह देहको विशेषण, देह तद्देह तस्या देह तद्देह त्यो पुतनाको देह पतमान अपि गिर्दो छँदो। अब अन्तरद्रुमम द्रुमान वरिपरिका ती वृक्षहरू स्त्री गव्युति, अब त्यति चाहिँ के भयो चूर्णे मास यहाँ आयो। अब त्रिगव्युति भनेको गव्युति भनेको चाहिँ 6 कोषलाई गव्युति भन्छ। त्रि भनेको 2 कोषको एक गव्युति, अनि 2 यहाँ गर्दा त्रि भयो, अनि 6 कोष भयो, अनि त्रिगव्युति। अब 6 कोष जति चाहिँ ती अन्तरद्रुमान चूर्णयमास हे राजेन्द्र तत् अद्भुतम मत अद्भुतम आसित, त्यो आश्चर्य भयो, त्यसको त्यस्तो स्वरूप थियो, डरलाग्दो भयो। अब त्यहाँ तल्लोमा ईशा मात्रोग्र दंष्ट्रास्यम, ईशा मात्र भनेको हलाको हरिस जस्तो चाहिँ उसका दाँतहरू, मुख पनि त्यस्तै ठुलो, दाँत त्यस्ता हुँदा हुँदै मुख पनि ठुलो, गिरिकन्दर नासिकम पर्वतको कन्दरा जस्तो नासिका ठुल्ठुला टोड्का भएका त्यस्तो उसको रूप त्यस्तो भयो। गण्डशैलस्तनम, शैल भनेको पर्वतबाट गण्ड भनेको गिरेका अलि यता भित्ताबाट गिरेर आएको बडा बडा ढुङ्गा जस्ता हुन्, त्यस्तै स्तनम स्तन भएको, रौद्रम डरलाग्दो त्यस्तो रूप। र प्रकीर्ण अरुण मूर्धजम, प्रकीर्ण भनेको केस पनि छरिए, अरुण भनेको रातो रातो राता राता राक्षसका त्यस्तै प्रकारका राता राता मूर्धजम भनेको केसहरू त्यस्तो भएको। अब त्यस्तो भएर त्यसको स्वरूप त्यस्तो भयो। अन्धकूप, फेरि अन्धकूप गभीराक्षम, आँखा चाहिँ कस्ता थिए? गम्भीर गहिरा अन्धकूप भनेको अँध्यारो कूपभित्र के कस्तो देखिन्थ्यो डरलाग्दा, त्यस्तै गाडिएका आँखा। पुलिना आरोह भीषणम भन्यो। पुलिन भनेको क्या हो? किनार, वृक्षको किनार, ए नदीको किनार जस्तो। आरोह भीषणम भनेको चाहिँ के भयो भने उसका चाहिँ उरु भनौँ, तिघ्रा भनौँ, त्यो खुट्टा तेर्छे। तर यसो हेर्दा चाहिँ पुलिन आरोह भीषणम, अब नदीको तटबाट यसो काटिएको ठाउँमा त्यो किनार भनौँ, पुलिन भनेको किनारमा चढ्नु चाहिँ अलि उच्च भएको ठाउँ हो, त्यसमा चढ्न कति गाह्रो पर्छ हो, त्यस्तै प्रकारको त्यसको अब तिघ्राहरू खुट्टाहरू त्यस्तो हो कि जस्तो, त्यस्तो एउटा उत्प्रेक्षा। पुलिनारोह भीषणम, आरोह भनेको चढ्नु। अनि बद्ध सेतुर भुजौ अङ्ग्री, अब बद्ध सेतु भुजौ, अब कोही पुल पो थापेको हो कि भनेर त्यसका चाहिँ हात त्यस्ता भए, अङ्ग्री पनि त्यस्तै भए, पाउ खुट्टै भनौँ। अब शून्य तोय ह्रदोदरम, अब पानी नभएको, शून्य तोय भनेको पानी नभएको, ह्रदम उदरम, उदरम भनेको पेट, पेटमा चाहिँ के हुन्छ? नाइटो हुन्छ। ह्रद भनेको यत्रो बडो नाइटो, त्यो चाहिँ उदर भनेको चाहिँ भुँडीमा भएको नाइटो चाहिँ बडो पोखरी जस्तो देखियो, तर पानी नभएको। यहाँ भन नि ह्रद उदरम शून्य भयो नि त, त्यहाँ शून्य तोय उदरम त्यस्तो देखियो। र अब गोपा गोप्य गोपहरू गोपिनीहरूले तत्त भनेको त्यस्ता प्रकारको चाहिँ त्यसको कलेवरम शरीरम दृष्ट्वा देखेर, वीक्ष्य दृष्ट्वा देखेर सन्तत्रसुः स्म भन्दा डराए उनीहरू, अत्यन्त आश्चर्य माने। पहिले त्यस्तो स्थिति, अहिले यस्तो भयो, के भयो? पूर्वन्तु तन्निस्वनित भिन्न हृद कर्णमस्तका, पूर्वन्तु पहिले त तत् निस्वनित, त्यसको चाहिँ शब्दले, मुखबाट आएको शब्दले भिन्न भनेको चिरफेर गरेको छ, भिन्न भएको छ। हृदय, कर्ण, कान बहिरा, मस्तक पनि त्यस्तै चाहिँ छटपटाएको, उनीहरूको मस्तिष्कले पनि काम गरेन त्यो शब्द सुन्दा। त्यस्तो प्रकारको पहिले भएको थियो। भरे त्यसको कलेवर भनेको त्यो शरीरलाई देख्दा हुँदी उनीहरू एकदम आत्तिए, डराए। बालञ्च तस्या उरसी क्रीडन्तम अकुतो भयम, बालक त्यसका उरसी भनेको चाहिँ छातीमा क्रीडन्तम अकुतो भयम क्रीडन्तम न कुतश्चित भयो न विद्य भयो न विद्यते इति अकुतश्चित भय त, यस्ता प्रकारको बालक निर्भय क्रीडन्तम खेल्दै गरेको त्यो बालक अब के हुन्थ्यो? छ दिनको बालक देख्दा के हुन्थ्यो र? गोप्य तूर्णम समीपेत्य, गोपिनीहरू त्यहाँ जल्दी जल्दी गए। जात सम्भ्रमा जगृहो, हडबडको साथमा गएर बालकलाई पक्रेर छातीबाट निकाले। अब यशोदा रोहिणी भ्याम्ता समम बालस्य सर्वतः रक्षां विदधिरे सम्यक गोपुच्छो भ्रमणादिभिः। अब यशोदा रोहिणी यी दुई माताहरू ता समूहसँगै, अब तिनीहरूसँगै बालस्य सर्वतः ताः सर्वतः सर्वाः ता त्यहाँका स्त्रीहरू सर्वतः, अब यो तहसिल भएर हुन्छ तर सर्वा भन्दा पनि हुन्छ, यसको यो अव्यय पद भयो शब्द सर्वतः तहसिल प्रत्यय भएर, त्यसो हुँदा सर्वतः सर्वाः ताः गोप्यः बालस्य रक्षा विदधिरे। अब रक्षा के गरौँ भन्दा सम्यक प्रकारले गोपुच्छ भ्रमणादिभिः, गाईको पुच्छर लगेर डुलाइदे, शिर हुँदो भ्रमणादिभिः भनेको यसो घुमाइदे।
गोमूत्रेण च स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां चक्रुश्च सकृता द्वादशाङ्गेषु नामभिः। भगवान कृष्णलाई गोमूत्रेण स्नापयित्वा गाईको गौतबाट नुहाइदिनु भयो जसोदा मैया। सम्पूर्ण ती गोपहरूले गोपिनीहरूले पुनर्गोरजसार्भकम, पुनः फेरि गोरजसा गाईको खुरको धुलाले वरिपरि घसेर अर्भकम बालकरूप भगवान कृष्णलाई फेरि के गर्नुभयो? सकृता द्वादशाङ्गेषु नामभिः, भगवानको नाम उच्चारण गर्दै गर्दै 12 अङ्गमा गोबरले, सकृता भनेको गोमयन, गोबरले रक्षाम चक्रोहोश्च, रक्षा गर्दा भए सम्पूर्ण लागेर।
अनि गोप्य संस्पृष्ट सलिला अब यतिले मात्रै हुँदैन होला भनेर गोप्य गोपिनीहरू के गरे, अब हामी पनि नुहाइधुवाइ गरौँ, अलिकति केही उपाय गर्नुपर्छ, स्वस्ति शान्ति गोपुच्छबाट भगवानको चिन्तन। अब संस्पृष्ट सलिला आचमन गरे, नुहाई धुवाई गरे, अनि अङ्गेसु करयो पृथक, अङ्गमा करन्यास गरे, अङ्गन्यास गरे पृथक अलग अलग। अनि आत्मनि न्यास्य बालस्य बीज न्यासङ अकुर्वत, बीज न्यास पनि उनीहरूले बालकको गरे। आत्मन्यास बाल बीज न्यास इत्यादि गर्दा भए के गरे त अब अव्यात अजोङ्घ्रि मणिमां स्तव जान्न थोरु भने अजह अज नाम गरेका भगवानले अङ्घ्रि पाउलाई अव्यात रक्षा गरून्। मणिमान स्तव तब तपाईँको बालकको मणिमान भनेको मणिमान नाम गरेका भगवानले जानु त्यो घुँडालाई रक्षा गरून्। अव्यात उरु यज्ञ, यज्ञस्वरूप भगवानले उरुलाई, अच्युत भगवानले कटिलाई, हयास्य हयग्रीव भगवानले जठरम पेटलाई अव्यात रक्षा गरून्। अब केशव नाम गरेका भगवानले हृदयमा र अव्यात रक्षा गरून् र केशवस्तु। अनि ईश उर उदरै उदरमा चाहिँ ईश नाम गरेका भगवानले अव्यात रक्षा गरून्। कण्ठलाई चाहिँ इन नाम गरेका भगवानले अव्यात रक्षा गरून्। इन भनेको श्रेष्ठ, सर्वश्रेष्ठ भगवान इन। अब कण्ठम अब विष्णु नाम गरेका भगवानले भुजम भुज उरुक्रमले मुखलाई अव्यात रक्षा गरून्। ईश्वर सर्व ईश्वर भगवानले कम भनेको शिरलाई अव्यात रक्षा गरून्। ईश तत्र निरतिशय पुरुष विशेष इति ईश्वर, ईश्वरको त्यही हो वेदान्त सारले भन्छ। अब त्यहाँ के भन्छ भने अब सर्वत्र निरतिशयम पुरुष विशेष, यो पुरुष विशेष भनेको पुरुषोत्तम जसलाई भनिन्छ ईश्वर पनि त्यसैलाई भनिन्छ भन्छ वेदान्तले। अब यस कारणले यस्ता प्रकारले ईश्वरले चाहिँ कम शिरः अव्यात रक्षा गरून्। अब यतापट्टि चक्र धारण गर्ने भगवान्ले अग्रत अगाडिपट्टि सगध गदाले सहित भएका हरि हरि भगवान्ले पश्चात पछिबाट पछाडि रक्षा गरून्। तत्पार्श्वयो पार्श्व वरतिर परतिर धनु र असी लिने मधुहा र अजनश्च अजन नाउँ गरेका अजित नाउँ गरेका भगवान् र मधुहा भन्ने मधुसूदन यहाँले अब धनु र असी, धनु लिएका मधुहा, असी खड्ग लिएका अजन हो, यहाँहरूले रक्षा गरून्। पार्श्व यो हो, तत्पार्श्व यो हो, त्यो भगवान्को पार्श्व गर्नलाई भगवान् के बालकको भनौँ। कोडेसु कोडमा चाहिँ त्यो कोड कोडमा वरिपरि भनौँ। शङ्ख उरुगाय, शङ्ख धारण गर्ने उरुगाय उहाँले रक्षा गरून्। अव्यात भन्ने माथिबाट आउँदैछ। उपरि माथिबाट चाहिँ उपेन्द्र तार्क्ष भनेको तार्क्ष गरुडासन, गरुडमा चढ्ने तार उपेन्द्रले रक्षा गरून्। अब यतापट्टि शङ्ख उरुगाय शङ्ख, अब शङ्ख धारण गर्ने उरुगायले गरून्। उपेन्द्रले के गरून्? तार्क्ष उपेन्द्र उपरि अव्यात रक्षा गरून्। हलधर भगवानले क्षितौ पृथ्वीमा रक्षा गरून्। पृथ्वीमा आउनेवाला जति विघ्न हुन् त्यसबाट रक्षा गरून्। समन्तात वरिपरि गर्ने चाहिँ को त भन्दा पुरुष, सर्वश्रेष्ठ पुरुषोत्तम भगवानले रक्षा गरून्। यसरी उहाँहरूले रक्षाको लागि यस्तै प्रकारले अभिषेक इत्यादि गरे। इन्द्रियाणी ऋषिकेशले इन्द्रियहरूको रक्षा गरून्।
नारायण भगवानले चाहिँ प्राणान अवतु प्राणको रक्षा गरून्। श्वेतदीपपति भनेका अनिरुद्धले चित्तम चित्तको रक्षा गरून्। योगेश्वर भगवानले मन अवतु रक्षा गरून्, अवतु रक्षा गरून्। पृश्निगर्भ नाम गरेका भगवानले त्यो बुद्धिलाई रक्षा गरून्। अब भगवान पर श्रेष्ठ भगवानले आत्मानम अहङ्कारलाई रक्षा गरून्, अहङ्कार निवृत्ति गराउन्। क्रीडन्तम पातु गोविन्द, खेल्दै गरेका बालकलाई गोविन्दले पातु रक्षा गरून्। माधवले शयन सुतेका बखतमा पातु रक्षा गरून् बालकलाई। अब वैकुण्ठनाथ भगवानले व्रजन्तम अभ्यात रक्षा गरून्। व्रजन्त हिँड्दै गर्दा हुँदी व्रजगतौ अब आसीनमा बसेका चाहिँ भगवान त्वाम तपाईँलाई हे बालकलाई भनौँ, त्वाम भनेका भगवानलाई कृष्णलाई श्रीपतिले रक्षा गरून्। अब भुन्जानो खाँदै गर्दा हुँदी त्यहाँ चाहिँ अब यज्ञभोग भगवानले पातु रक्षा गरून्। सर्वग्रह भयङ्कर, यी सम्पूर्ण ग्रहका भयङ्कर नाश गर्नेवाला यज्ञ पुरुषले पातु रक्षा गरून् खाँदै गर्दा। अनि डाकिन्य यादुधान्य कुष्माण्डा यी अर्भक ग्रह, यी बालकका चाहिँ ग्रह हुन्, बालकलाई नाश गर्नेवाला यी ग्रह हुन्। अनि भूत प्रेत पिशाचाश्च यिनीहरू यक्ष रक्ष विनायका यी नाश गर्नेवाला यिनीहरूले पनि अब फेरि कोटरा रेवती नाम गरेका ज्येष्ठा अलक्ष्मी पुतना एकै मातृकादय मातृकादि उन्माद हो, यिनीहरूले रक्षा गरून्। यिनीहरू भाग्छन् भगवानको चाहिँ नामदेखि। उन्मादा भनेको चाहिँ बौलाउन लागेका जन त्यस्तो बिमार ए अपस्मारा मिर्गी आदि जो छ अब त्यस्तो लड्दै मुर्छा पर्दै गर्नेवाला देह प्राण इन्द्रियलाई द्रोह भनेको नष्ट गर्नेवाला यी सबको सब भगवानको नामले नष्ट हो भनेर उनीहरूले अभिषेक इत्यादि गरे। स्वप्न दृष्टा महोत्पाता, स्वप्नमा देखिएका ठुल्ठुला उत्पातहरू बाल वृद्ध बालक ग्रह इत्यादि ए जति छन् यी चाहिँ के हुन्छन् भने विष्णुर नाम ग्रहण भीरव, भगवानको नाम ग्रहण गरिदियो भने तिनीहरू चाहिँ डरले सर्वे नश्यन्तु ते, ती सम्पूर्ण नाश हुन्छन्, भाग्दछन्। अब यस्ता प्रकारले त्यो सबै उहाँहरूले गर्नुभयो। र यही कुरा शुकदेव स्वामी श्री शुकौवाच शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ परीक्षित राजालाई उद्देश्य गरेर। इते प्रणयबद्धाभिर गोपीभिर कृतरक्षणं पायितास्तनं माता सन्निवेश सयत आत्मजम। अब इति यस्ता प्रकारले प्रणय बद्धाभि, प्रणय भनेको नमृत प्रेमपूर्वक बद्ध आबद्ध भएर गोपीभि गोपिनीहरूले कृतरक्षणम रक्षा गरेको छ जसलाई यस्ता प्रकारले माता यशोदाले स्तनम स्तन पायिता पान गराउनु भयो आत्मजम आफ्ना पुत्रलाई। अनि सन्निवेशायत शयनमा लगेर सुताइदिनु भएको थियो त्यहाँ। तावन्नन्नादयो गोपा मथुराया व्रजङ्गता विलोक्य पुतना देहम बहु अति विस्मिता भने। अब तावत त्यतिखेरै नन्दादय गोपा नन्दादि गरिएका गोपहरू मथुराया व्रजम गता व्रजमा पुगे। अनि त्यहाँ पुगेपछि के भयो त? पुतना देहम विलोक्य, पुतना भनेको पवित्र भएका बालकहरूलाई चाहिँ ना भनेको नाश गर्नेवाली त्यस्ता प्रकारकी त्यसको देहम देहलाई विलोक्य दृष्टिवा देखेर अति विस्मिता बबुबो अत्यन्त चकित भए, छक्क परे, यस्तो के हो यो। अब नुनम बतर्सी सन्जातो योगेशो हुवा समाससह। अब नुनम भनेको निश्चय हेर, योगेश भइसकिएछन् उनी को वसुदेव बतर्सी बत ऋषि बतर्सी बत निश्चय आश्चर्य बतको ऋषि भनेको ऋषि नै सन्जात ऋषि पो भएछन् त योगेश। किनभने स अब उनले वा समास अब उनले सम्यक आशा उनले त भनेको थियो राम्रा प्रकारले यस्तो हुन्छ है भनेर। सएव दृष्टो हित्वाद अब त्यस्तो प्रकारको त्यो उत्पात हुन्छ भनेको थियो। सएव दृष्ट उत्पात हि यत आह आनक दुन्दुबी वसुदेवले जुन कुरा गर्नुभयो छिटो जानु तपाईँहरू उत्पात हुन्छ भनेर भन्नुभएको थियो। यस कारणले बतर्सी सन्जात योगेश पनि भए, यिनले जाने त हेर यहाँ यस्तो हामीहरूले देख्यौँ। अनि त्यो कलेवर भनेको त्यसको चाहिँ जो हो शरीरलाई, पुतनाको शरीरलाई परशुभिः कुठारैः कुल्लाडी बञ्चराले छित्वा काटेर तत् छित्वा त्यो कलेवरलाई छित्वा काटेर त्यो ब्रजौकसः, अब त्यो ब्रजमा जति ओकह भनेको स्थान छ, ब्रजौ माने गोकुलवासी जनहरूले के गरे, अब यसलाई अवयवसह खण्ड खण्ड गरेर दूरे छित्वा धेरै पर लगेर अझै अनि के गरे, काष्ठधिष्ठितम न्यतः, काष्ठको चिता बनाएर त्यहाँमाथि अधिष्ठितम काष्ठधिष्ठितम त्यहाँ राखेर न्यदहन जलाए। अब दह्यमानस्य देहस्य, अब जल्न लाग्यो त्यसको देह, पुतनाको देह। अब तर धुमा, अब धुवाँ भयो, त्यो कस्तो भयो, अगुरु सौरभ, अगर धुप जस्तै गरेर सौरभ भनेको बासनाले युक्त भयो, सौरभ त्यस्तो पो भयो। आश्चर्य, किन त्यस्तो भयो त? उत्थित कृष्ण निर्भुक्त सपदी आहत पापन, सपदी भनेको जल्दी नै आहत पापन, पाप त नष्ट भएको छ, त्यस्तो प्रकारको पाप नष्ट भएको त्यो पुतनाको देहको धुम कृष्ण निर्भुक्त भगवानले चाहिँ स्तनपान गरेको हुनाले त्यस्तो प्रकारले धुम पनि सौरभ युक्त भयो, एकदम बासनाले युक्त भएको त्यो धुवाँ उत्थित उत्पन्न भयो। अनि पुतना लोक बालग्नि, त्यो पुतना कस्ती थी, लोक बालग्नि, सम्पूर्ण प्राणीको बालकहरूलाई नष्ट गर्नेवाली राक्षसी। रुधिरासना, असना भनेको खाने, असभोजने, रुधिर असना, रुधिर अस्नातिथि रुधिरासना, रुधिर खानेवाली यस्ती प्रकारकी। अब त्यो जिगांस यापि भगवानलाई मार्न लागेकी भए तापनि अब स्तनलाई हरय स्तनम दत्वा, भगवानलाई स्तन दिएर अनि सद्गतिमा आप, सद्गतिमा प्राप्त भए मातृरूपले भनौँ। अब जसले स्तन चुस्यो त मात्रा ढाइयामा यस्तो भएर सद्गतिमा प्राप्त भए भने किम पुनः श्रद्धया भक्त्या कृष्णाय परमात्मने, श्रद्धापूर्वक जसले भक्तिको साथ कृष्णाय परमात्मा कृष्णलाई अब प्रियतम यच्छन्, अब के पुनः पुनः प्रियतम यच्छन्, अब ती प्रियतम कृष्णलाई परमात्मालाई अब बारम्बार सम्झिन्छन्, प्रियतम यच्छन्, अब राम्रो गर्छन्, भगवान्लाई सम्झेर दिन्छन् भने रक्ता त्यहाँ भगवान्मा चाहिँ प्रेम गर्नेवाला तिनीहरू तन्मात्र यथा किम न प्रियतम नभवन, अब कसरी प्रियतम नहोला? अब उनका चाहिँ स्तन खानेवाला जति पनि बाछाहरू इत्यादि भएर स्तनपान गरेका छँदा तिनीहरू कति के ती रक्ता प्रेम गर्नेवाला किम के तिनीहरू झन् मुक्त हुँदैनन्? श्रद्धाबाट भक्ति साथमा भगवानलाई स्मरण गर्दा प्रियतमलाई अवश्य हुन्छ। अब पद्भ्याम भक्त हृदयस्थाभ्याम वन्द्याभ्याम लोकवन्दितैः अङ्गम यस्या समाक्रम्य भगवान अपिवत स्तनम। अब भक्त हृदय स्थान, भक्तहरूले हृदयमा स्थापना गरेका, अब कस्ता लोकबन्दितै ब्रह्मादि देवताहरूले लोकमा बन्दित भनेको पूज्य भएका कसले, अब ती बन्दितै देवताहरूले भक्तहरूले हृदयमा धारण गरेका पद्म्याम, त्यो पद्म्याम भनेको चाहिँ पाउद्वारा, अङ्गम यस्या अङ्गम समाक्रम्य जसको अङ्गलाई ग्रहण गरेर स्तनम स्तनलाई अपिबत भनेको पान गर्यो भने भगवानको त्यस्ता प्रकारका भक्तहरूको हृदयमा निरन्तर बस्छन् भने तिनीहरूको के कुरा, तिनीहरू मुक्त हुँदैनन् भन्ने भक्तिपूर्वक सेवा गर्छन्, स्मरण गर्छन् भने अब किन मुक्त हुँदैनन् त भने अब त्यस्तै प्रकारकी पुतनालाई पनि मुक्ति दिनुभयो भगवान्ले। अब यातुधानी अपिसा, अब त्यो यातुधानी हो, त्यो राक्षस नै हो, त्यसो भए तापनि सा भनेकी त्यो पुतनाले जननीम गतिम जननी गतिम स्वर्गम अवाप, जननीको गति स्वर्गमा अवाप प्राप्त गरी। जननी गतिम स्वर्गम भन्दा यहाँ द्विकर्म धातु भयो। अब यो आप्तृ व्याप्तौले अवाप भयो है, यहाँ पनि द्विकर्म धातु। कृष्ण भोक्त स्तन क्षीरा किमु गावो नुमातर, फेरि भगवानले भुक्त भनेको चाहिँ पान गरेको स्तन क्षीरा, स्तनको दुधहरू गाईले पान गरे अर्थात् गाईको दुध दिनेवाला ती मातृरूप भए अर्थात् भने त्यस्ता किन मुक्त हुँदैनन् त? अब यो बात यस्तो हुँदैछ कि अब भगवान्ले त अब के गर्नुभयो भने जति अब यो 14 अध्यायको कुरा अलिकति यहाँ भाव आयो। 14औं अध्याय 13औं अध्यायको रहेछ। भगवान्ले गाई बाछा साथी बनेर जति पनि स्तन पिलाउनु भयो, आफू पनि बाछा भएर माउ पनि बनिएर ब्रह्माजीले चाहिँ लुकाएका थिए नि त। अनि हो त्यसो हुँदा ती माताहरू पनि भए, कोही बाछाहरू पनि भइहाल्छ।
यहाँ अलिकति यो भगवानकै मुखद्वारा, भगवानकै इच्छाद्वारा त्यसलाई मुक्त गराइयो, तर यहाँ स्वर्गसम्म मात्रै गएको भन्ने बुझ्यो यहाँ मैले चाहिँ त्यसरी बुझेको छु।
होइन, स्वर्गै मात्रै गए नि त, किन जान्थ्यो?
ए हो,
हो स्वर्गै मात्रै गए।
ए मोक्ष चाहिँ उसले पाउन सकिन।
गति भनेको गति, गति भनेको चाहिँ स्वर्ग गति भइन् नि त, स्वर्ग गति, स्वर्गसम्मको गति भनेको नि यहाँ स्वर्गमा आयो नि त।
ए अच्छा, हजुर हजुर।
अब हो त्यसो हुँदा
मेरो पनि यहाँ जिज्ञासा चाहिँ त्यही नै थियो कि अब भगवान्ले नि पान गरिसकेपछि त उसले त सायुज्य गति पाउनु पर्ने हो, तर यसले स्वर्गसम्म मात्रै पाउँदा न त यसले फेरि त्यस्तो पुण्य पनि कमाएको थिएन कि पुण्य कमाएको थियो भने त स्वर्ग जानु ठिकै थियो, पुण्य पनि कमाएको थिएन। तर अब कि पुण्य नकमाए पनि अब भगवान्द्वारा नै उसको चाहिँ नि अब भनौँ न चाहिँ अब अन्त्य भएको हुनाले गर्दाखेरि अरू अरू जसरी चाहिँ नि अब के अरे राक्षसहरू गएका थिए, जस्तै अब रावणहरूलाई त हजुर
होइन, त्यो यस्तो पुतना चाहिँ के भने नि दुर्वासना कि प्रतीक हो। अनि दुर्वासना त सकिएको छैन, अन्त वैकुण्ठ त कहाँ दिनुहुन्छ त भगवान्?
त्यसले भनेपछि उसले त्यो त्यति पुण्य प्राप्त गरे जति गरेकी थियो त्यो सकेपछि फेरि आउनु पर्यो।
आउनु पर्यो अनि अलिक सफ्रिन्छे। अनेक जन्म संसिद्ध ततो याति पराङ्गति भन्ने आयो नि त गीताबाट।
हजुर
हो, अनेक जन्मको अनि संस्कार हुनु पर्यो नि, अनि मात्रै हुन्छ। अब आउँछ नि चतुर्थ स्कन्धमा हामीहरूले पढ्यौँ, के पढ्यौँ भने त्यहाँ जति पनि भक्त हुन्छ भगवानको शरण पर्छ, स्वधर्मनिष्ठ शतजन्मे पुमान विरञ्चताम एति तत परम हिमाम अव्याकृतम भागवतोत्थम वैष्णवम पदम यथाहम त्यो जुन पदलाई प्राप्त गर्नुपर्ने, तर त्यो चाहिँ वैष्णव हुँदा मात्रै हुन्छ, त्यसमा नि भगवानको कृपा चाहिन्छ।
विबुधम कलाते।
शतजन्म पुमान हो, त्यसो गर्दा मात्रै ब्रह्मलोकसम्म जान्छ। कोही त्रुटि नगरिकन त्यो कर्म गर्यो भने 100 जन्मसम्म शतजन्म पुमान, अनि त्यस पछाडि हामी मुक्त हुन्छौँ, नभए त हामी पनि फेरि जन्मिनुपर्छ, हामी त्यसै जान सक्दैनौँ। तर भागवत चाहिँ के हुन्छ, अव्याकृतम
यहाँ अलिकति शङ्का आउँछ, स्वयं भगवान्ले नि चाहिँ बा मोक्षै दिनुभयो कि किन स्वर्ग भन्ने अलिकति त्यहाँ जिज्ञासा भएको मात्रै हो, ठिकै छ।
यसो अब नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूले श्रीमद्भागवत सुने, सुतजीले बताउनु भयो होइन। अब स्वर्गलोकाय सहस्रम सममासत भन्ने त्यहाँ पद आउँछ। त 88,000 ऋषिहरूले स्वर्गसम्मको गर्थे त काम इच्छाले, किन त्यहाँ त्यस्तो लेखो त भन्दा यसको समाधान के हुन्छ?
अच्छा अच्छा
स्वर्ग भनेको स्वर्गीभि यत्र गीयते इति स्वर्ग हुन्छ व्याकरणले। स्वर्गमा बस्नेले पनि गान गर्छन्, प्रेम गर्छन्, त्यो वैकुण्ठ जान चाहिँ भनेको हो।
ए हजुर
अब त्यति त्यो शब्द त त्यसो हुन्छ नि त। अब व्याकरणले यी शब्दको बोध गराइहाल्छ अर्कैपट्टि।
कैवल्य
अब यहाँ भन्दै हुनुहुन्छ कहाँ पुग्यो
अब 29 पन्ना पल्ट्यो उतापट्टि।
होइन? ए 29 हो,
होइन, 29 होइन, 39 चाहिँ होला।
ए हुन्छ।
ए 39
पयाम्सी यासा।
ए पयाम्सी यासाम अपिबत पुत्र स्नेह स्नुतानी अलम भयो। भगवान देवकी पुत्र कैवल्यादि अखिल प्रद भने। अब किनभने यासाम जसको पयाम्सी, अब पयाम्सी भनेको दुधहरू, अपिबत भनेको पान गरे, पुत्र स्नेह स्नुतानी, अब पुत्रको प्रेमले स्नुतानी भनेको पग्रेर झरेको स्तनबाट, यस्तो पयाम्सी भनेको यो पयाम्सी यासाम जुन गोपिनीहरूको पयाम्सी भनेको त्यो दुधहरू अपिबत पान गर्नुभयो भगवान देवकी पुत्रले भनेपछि अब ती कस्ता त भन्दा कैवल्यादि अखिल प्रद। अब यहाँ आयो नि त कैवल्य मोक्षसम्म मात्रै होइन, त्यहाँबाट चाहिँ वैकुण्ठै पनि जान्छन् भन्ने हो यसको भाव चाहिँ। अब त्यो भाव त सामान्य छैन नि त। कैवल्य आदि भन्यो नि त, कैवल्यादि अखिल प्रद, त्यहाँदेखि त्यो लिएर सबै कामना पुरा गरिदिनुहुन्छ भक्तलाई भगवान्ले भन्ने यो कुरा हो। प्रद प्रकर्षेण ददाति इति प्रद। अब भगवान त्यस्ता को भगवान देवकी पुत्र। अब तासाम भनेका त्यस्ता गोपीहरू अब कृष्णे अब सुतेक्षणम अविरतम निरन्तर अब देख्छन् नि त भगवानलाई, कृष्णलाई। अब देवकीका छोरा भनौँ, यतापट्टि नन्द बाबाकै छोरा, ईक्षणम कुर्वती नाम, अब दर्शनले गर्ने भएका त्यस्ता जनहरूले गोपीहरूले पुनः फेरि हे राजन अब पुनः नकल्पते, त्यहाँ चाहिँ आउनु पर्दैन संसारमा। अब किनभने दर्शन गर्ने बित्तिकै पनि आउनु पर्दैन संसारमा भनेपछि त अज्ञान सम्भव, अज्ञानले उत्पन्न हुनेवाला संसारमा आउनु पर्दैन भनेपछि त्यहाँ के बुझ्नु पर्यो भने स्वर्गलोक जानेलाई कर्म अनुसारले त्यहाँ भोग गराउनुहुन्छ, अनि संसारमा फेरि जन्म भयो भने अनेक जन्म संसिद्ध तत्त्व याति पराम गतिम हुन्छन्। कोही योगीहरू छन्, अब भगवान्का महापुरुषहरू सेवा गर्ने महापुरुषहरू साधु सन्त योगेश्वरहरू छन् भने त अब तिनीहरू स्वर्गबाट पनि उभै जान्छन् बिरला तरेर भन्ने कुरा यसको भाव हो नि त। अब यस्ता प्रकारले तस्मात् अविरतं कृष्णे कुर्वती नाम सुतेक्षणम न पुनः कल्पते राजन संसार अज्ञान सम्भव। यो संसार कस्तो छ? संसरतिथि संसार स्त्रीगतौ, जन्मिँदै मर्दै जन्मिँदै मर्दै फेरि आउँदै 84 लाख। तर हो त्यसबाट चाहिँ नाश गर्नको लागि चाहिँ अब सुतेक्षणम कृष्ण गरे उनीहरूले, हो त्यस्तो हो त्यसको भाव। अब कटधूमस्य सौरभ्यम अवग्राय व्रजौकस किमिदं कुतव्यवेति वदन्तो व्रजमाययो भन्छन्। कटधूमस्य सौरभ्यम, अब कट भनेको क्या हो? चिता, चिताको धुम, अब धुवाँ आयो त्यो सौरभ्यम, सुरभस्य भाव सौरभ्यम, सुरभे भाव सौरभ्यम, अब त्यो एकदम बासनाले युक्त भएको त्यो धुवाँ पनि। व्रजौकस व्रजवासीहरूले अवग्राह्य, अवग्राह्य भनेको ग्राह्य भनेको सुँघेर बासना लिएर किमिदम इति एव, ए यो कसरी यो यस्तो भयो त? अब यस्तो चाहिँ राक्षसनीको अब यस्तो सीताको धुवाँ त एकदम घनाउने हुन्छ, दुर्गन्ध हुन्थ्यो, अब यो चाहिँ के भयो त? सौरभ्यम भयो भनेर अब आश्चर्य परे नि त। किमिदम इति कुत, कसरी आयो होला? यी वदन्त भन्दा छँदा व्रजम आयो, अब गोकुलमा आइपुगे तिनीहरू। मथुराबाट चाहिँ यता आएर त्यस्तो देखेर अनि आए फेरि गोकुलमा। त्यो तत्र वर्णितौँ गोपै पुतना गमनादिकम। अब त्यहाँ आएर चाहिँ उनीहरू त उहाँ मथुरामा गएका थिए। अब तत्र भनेको फेरि त्यहाँ के भयो त्यो तिनीहरूलाई गोपै पुतना आगमनादिकम, पुतना आगमनादिकम, त्यो पुतना आएको उसले गरेको, भगवान्ले त्यो स्तनपान गरेको त्यो सबै यताकाले चाहिँ ती गोपै ती यताका गोपहरूले वर्णितम सुनाए, वर्णितम कथितम भने। अब तन्निधनम श्रुत्वा पुतनाको निधन सुनेर, तस्या निधनम तन्निधनम, यहाँ षष्ठी समास भयो नि, तन्निधनम श्रुत्वा सुनेर अब औ शिष सुविस्मिता अत्यन्त चकित भए र शिशो हो स्वस्ति आसन भने उनीहरूले, यो बालकको कल्याण होस् है, कल्याण होस् है, यस्तो भएछ भनेर यस्तो प्रकारले भन्दै भन्दै रहे, आसन हुँदा भए। अब नन्द स्वपुत्रमा आदाय, अब नन्द पनि उहाँबाट आउँदै हुनुहुन्छ। अब त्यो पुतनाको देह चाहिँ जलाउनको लागि त्यहाँ जलाइसक्नुभयो, आएर अनि सपुत्रम नन्दले के गरे, आदाय प्रेत्य प्रीतिपूर्वक आगतम उदारधि उदार बुद्धि भएका त्यस्ता प्रकारका नन्दजीले अनि आदाय भनेको आफ्नो अङ्कमा काखमा लिएर मूर्ध्नि भनेको शिरमा उपग्राय सुँगे, शिर सुँगे भनौँ न। अनि हे कुरुत भयो, हे परीक्षित राजन, मुदम लेभे आनन्दमा प्राप्त भयो भने। य एतत् पुतना मोक्षं कृष्णस्य अर्भकम् अद्भुतम शृणुयात् श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम। अब यहाँ य जुन मनुष्यले एतत् पुतना मोक्षं कृष्णस्य अद्भुतम अर्भकम कृष्णस्य त्यो अर्भक लीला त्यस्तो चरित्र एतत् यस्तो शृणुयात सुन्ला श्रद्धया मर्त्य श्रद्धापूर्वक सुन्ला भने त्यस्तो सुन्यो भने पनि त्यस्तो जनले गोविन्दे गोविन्द भगवानमा रतिम लभते प्रेम प्राप्त होला। यसलाई उत्तरोत्तर प्रेम भक्ति बढ्दै जाला। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे षष्ठोऽध्यायः। हरे नमः श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमव्ययम्।